देख्न सक्नुहुन्छ यहाँ दुईटा शौचालयहरू सेट गरिसकिएको छ, कम्पोर्टहरू राखिएको छ। हेर्दाखेरि नेपाली ट्रेडिसनल कम्पोर्ट यहाँ राखिएको छ र अलिकति यता हेऱ्यौँ भने यहाँनिर चाहिँ मेलहरूको युरिनेसनको लागि यहाँ चाहिँ युरिनेटरी यस्तो खालको कम्पोर्टहरू राखिएको देख्न सकिन्छ।
सानो मन दुखेको कस्तो भने चाहिँ टिकट चाहिँ पुरै सोल्ड भइसकेको छ क्या।
पाइएन।
साथीभाइहरूसँग बसेर चियरिङ गर्दै होइन क्रिकेट हेर्ने जुन मजा थियो, अब हामी त कहाँ रुखमा बस्ने, अब बस्नु भएन।
उहाँहरू जो रियल हिरोहरू हुनुहुन्छ, खास गरेर ब्याक स्टेजमा रहनुभएका हिरोहरू जसले निरन्तर खटिराख्नु भएको छ, बिहान 5 बजीदेखि लिएर बेलुका 5 बजीसम्म, बिहान 10 बजीदेखि लिएर बेलुका 10 बजीसम्म खटिरहने यी कर्मचारीहरूका कारणले गर्दाखेरि एनपिएलको अहिले जतिको स्तरोन्नति भइरहेको छ। तपाईँहरू त हिरो हो नि त,
हिरो त कहाँ हिरो तपाईँको काम गरेर मान्छे हिरो हुन्छ।
हो नि, तपाईँहरू रियल हिरो भने तपाईँहरू हो नि त।
हो नि त, हो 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 हो।
यो एनपिएललाई यहाँसम्म पुर्याउनुमा तपाईँहरूको योगदान छ। अनि गेम हेर्ने कि नै? गेम हेर्नु परिहाल्यो नि। कसले जित्नुपर्छ? तपाईँहरू कसको फ्यान? सन्दीप। सन्दीपले। यताबाट पनि हुनुहुन्छ, यताबाट पनि हुनुहुन्छ। सन्दीपले हेर्नुहुन्छ, जित्नुपर्छ, सन्दीपले जित्नुपर्छ।
हजुर, सन्दीपले जित्नुपर्छ।
विराटनगर किङ्स।
यस।
जिते जान्छ, जिते जान्छ, जसले पनि हुनसक्छ अब।
जसले जित्छ उयो हो कि क्या हो?
हजुर हजुर हजुर, हो नि।
तपाईँले चाहिँ होइन मैले यो खेलाडी चाहिँ मलाई मनपर्छ भन्ने चाहिँ को लाग्छ?
तपाईँ खेलाडी मेन तपाईँ नाम जाने के अरे सन्दीप लामिछाने हो होइन?
सन्दीप लामिछाने।
लामिछाने हो होइन उहाँको होइन?
पारस दाईले हेर्दै हुनुहुन्छ भने यो चाहिँ एकदम विशेष हुनु पर्यो।
पारस दाई हेर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ हामी फ्यानहरूको लागि चाहिँ होइन टिकटको व्यवस्था चाहिँ हुनुपर्छ है।
दर्शकवृन्द नमस्कार, फेरि पनि हामी एनपिएल विशेष सामग्री लिएर आइसकेका छौँ। यति बेला टियु क्रिकेट मैदानमा अब एनपिएल सुरु हुन जम्मा 3 दिन मात्र बाँकी रहेको छ। टियु क्रिकेट ग्राउन्डले आफ्नो अन्तिम चरणको काम गर्दैछ। यहाँ के के भइरहेको छ त? फ्यान्सहरू के भन्छन्? जो क्रिकेट ग्राउन्ड हेर्न आइरहेका छन् अवलोकनकर्ताहरू, उहाँहरूले के भन्नुहुन्छ र एनपिएलको लागि तयार भइरहेको यो ग्राउन्ड अन्तिम स्वरूपमा कस्तो देखिँदैछ, कस्तो छ यहाँको माहौल? आउनुहोस् त यो भिडियो सामग्री मार्फत हामी जान्ने प्रयास गरौँ। मेरो पृष्ठभूमिमा जुन तपाईँले बाँसका खम्बाहरू गाडिएको देखिरहनु भएको छ, यो चाहिँ तारबेर गरिँदैछ। खास गरेर एनपिएलले टिकटलाई विशेष महत्त्व दिएकोले सबैतिर तपाईँले जहाँ यो मेन गेट देख्नुहुन्छ टियु क्रिकेट ग्राउन्डको पश्चिमेली गेट, त्यहाँबाट हुँदै यसरी सर अन्तिम जोनसम्म, जुन फ्यान जोन रहेको छ, अन्तिम फ्यान जोनसम्म तारबेर गरेर अनावश्यक ढङ्गमा प्रवेशलाई निषेध गरिनेछ। र यो क्षेत्र जहाँ चाहिँ तपाईँले देखिराख्नु भएको छ, अबको केही क्षणपछि यहाँ पनि बाँसका खम्बाहरू गाडिनेछ र त्यसमा चाहिँ बाटो बनाइनेछ, जहाँ चाहिँ दुईवटा पुरुषको लागि र दुईवटा महिलाको लागि बाटो निर्माण गरिनेछ। त्यहाँबाट प्रवेश लिन सक्नुहुनेछ टिकट देखाएर। त्यो लाइन चाहिँ कतिवटा रहन्छ?
लाइन त अब चारवटा रहन्छ।
चारवटा, दुईवटा पुरुष दुईवटा महिला।
हजुर, दुईवटा पुरुष दुईवटा महिला। हजुर
ए, यताबाट टिकट लिएका मान्छेहरू जान पाउने भयो।
हजुर हजुर, टिकट तपाईँ टिकट यहाँ तपाईँ यहाँ टिकट चेक हुन्छ।
अह
यहाँबाट अब महिला पुरुष मिलाउँछ, पठाउनुहुन्छ होइन।
अह
त्यो त्यहाँ उता पुगेर पुलिस हुनुहुन्छ नि, त्यहाँ तपाईँको त्यहाँ चाहिँ अब कहाँ तपाईँ कुन टिबाट जाने त, त्यहाँबाट छुट्याएर उता पठाउनुहुन्छ उता डिभाइडबाट।
अह डिभिजनमा त्यताबाट पठाउने होइन?
हजुर हजुर,
योभन्दा उतापट्टि चाहिँ सबैतिर के हो, फ्लेक्स कार्ड रहन्छ?
यहाँ त फेसको रहन्छ, त्यसको पछि त प्रशासन रहन्छ, पछाडि रहन्छ।
ए, प्रशासन रहन्छ भनेको मान्छे आउन पाएन।
त्यसपछि यो मान्छे जो यता मान्छे आउनु पाएन।
यसपटकको एनपिएललाई व्यवस्थित ढङ्गबाट अगाडि बढिरहेको देख्न सक्छौँ। कसरी कामहरू यहाँ भइरहेका छन्। यो बाँसका खम्बाहरूले तारबेर लगाएर बाटोहरू राम्रोसँग बनाएर त्यसबाट इन्ट्री दिने प्रावधान क्यानले गरेको छ। कन्टेनर जस्तो जुन स्ट्रक्चर देखिराख्नु भएको छ, यो कन्टेनर नभएर कुनै मालवाहक ट्रकको कन्टेनर नभएर टोयलेटहरू हुन् र यी टोयलेटहरू यस्तो ठाउँ ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ। हरेक 100 मिटरमा तपाईँले यस्तो खालको यो टोयलेट देख्न पाउनुहुनेछ र फ्यान्सहरूको लागि यसपटक क्यानले सक्दो कोसिस गरिरहँदा यो टोयलेट पनि परेको छ। त एकछिन हामी देखाउँछौँ भित्र कस्तो छ, भित्रको व्यवस्था, टोयलेटको अवस्था पनि हामी थोरै देखाउने प्रयास गर्छौँ। देख्न सक्नुहुन्छ यहाँ दुईटा शौचालयहरू सेट गरिसकिएको छ, कम्पोर्टहरू राखिएको छ। हेर्दाखेरि नेपाली ट्रेडिसनल कम्पोर्ट यहाँ राखिएको छ र अलिकति यता हेऱ्यौँ भने यहाँनिर चाहिँ मेलहरूको युरिनेसनको लागि यहाँ चाहिँ युरिनेटरी यस्तो खालको कम्पोर्टहरू राखिएको देख्न सकिन्छ। फ्यान्सहरू जो यहाँ आउनुहुनेछ उहाँहरूलाई शौच गर्नको लागि कुनै पनि किसिमको समस्या नहोस् भनेर क्यानले यो विशेष सुविधा उपलब्ध गराएको छ यसपटक। र यी डिस्पोजलहरू पनि निकै ड्रेनेजका थ्रु एक ठाउँमा डिस्पोजल गरिनेछ। खास गरेर इन्भाइरोमेन्टको अवस्थालाई नजर गरेर इन्भाइरोमेन्टको प्रोटेक्सनलाई ध्यानमा राखेर पनि यी व्यवस्थाहरूलाई निकै सटिकता र निकै संवेदनशीलताका साथ अगाडि बढाइएको छ। दर्शकवृन्द, हामीले देख्न सक्छौँ निरन्तर काम चलिरहेको छ। खास गरेर टियु क्रिकेट ग्राउन्डको कामले फाइनल रूप लिइरहँदा सबैभन्दा बढी योगदान दिने दाजुभाइहरू, सबैभन्दा बढी कर्मशील दाजुभाइहरू, जसले गर्दा क्यानको प्रतिबद्धता अनुरूप एनपिएल खेल्नको लागि यो टियु ग्राउन्डले आफ्नो मूर्त रूप पाइरहेको छ। उहाँहरू जो रियल हिरोहरू हुनुहुन्छ, खास गरेर ब्याक स्टेजमा रहनुभएका हिरोहरू जसले निरन्तर खटिराख्नु भएको छ। बिहान 5 बजीदेखि लिएर बेलुका 5 बजीसम्म, बिहान 10 बजीदेखि लिएर बेलुका 10 बजीसम्म खटिरहने यी कर्मचारीहरूका कारणले गर्दाखेरि एनपिएलको अहिले जतिको स्तरोन्नति भइरहेको छ, मूर्त रूप पाइरहेको छ। के भन्नुहुन्छ दाइ, काम कस्तो भइरहेछ? अलिक जोडले बोलिदिनुहोस् है। बल भयो। के भयो अहिले यो के बनाउँदै हुनुहुन्छ?
सिद्धार्थ ब्याङ्क र एनपिएलको
सिद्धार्थ ब्याङ्क र एनपिएलको के फ्लेक्स हाल्ने, ए बोर्ड राख्ने, अनि गेम हेर्ने कि नै?
गेम हेर्नु परिहाल्यो नि।
कसले जित्नुपर्छ?
सधैँ नेपालकै छ, कसले?
तपाईँहरू कसको फ्यान? सन्दीप। सन्दीपले। यताबाट पनि हुनुहुन्छ, यताबाट पनि हुनुहुन्छ। सन्दीपले हेर्नुहुन्छ, जित्नुपर्छ, सन्दीपले जित्नुपर्छ।
हजुर, सन्दीपले जित्नुपर्छ।
विराटनगर किङ्स।
यस।
यस। तपाईँले चाहिँ के काम गर्नुहुन्छ?
होल्डिङ।
वेल्डिङको काम भइरहेछ है?
हजुर, काम चलिरहेछ।
लगभग अन्तिम अन्तिम त हो नि।
हजुर हजुर, अन्त्यमा मेरो राजीव थापा।
तपाईँको नाम भनिदिनुहोस् न। राजीव थापा।
हजुर।
कति बजीदेखि कति बजीसम्म काम गर्नुहुन्छ त?
हामी 6 बजीदेखि बेलुकासम्म गर्छौँ।
6 बजीदेखि बेलुकासम्म। कति बजे?
बेलुका 6-7 बज्छ, कहिले 8 बज्छ। हाम्रो टाइमको ठेगानै हुन्न, मिल्दैन सर, हाम्रो तालचा हुन्छ, तालचा लाग्छ।
8 बज्छ। यो खोल्न त मिल्दैन होला है? ए ल ठिक छ, काम गर्नुहोस् है त। तपाईँहरू भनेको रियल हिरो हो नि, थाहा छ?
ल हस्, Thank you sir.
तपाईँहरू त हिरो हो नि त।
हिरो त कहाँ हिरो तपाईँको काम गरेर मान्छे हिरो हुन्छ।
हो नि, तपाईँहरू रियल हिरो भने तपाईँहरू हो नि त।
हो नि त, हो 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 छ छ सर, एकदम बुझ्छु सर।
यो एनपिएललाई यहाँसम्म पुर्याउनुमा तपाईँहरूको योगदान छ, बुझ्नुभयो नि? जे स्क्रिनमा देखिन्छ हामीले देखाउने भनेको त तपाईँहरूले बनाएको चिज देखाउने हो नि त।
हो देखाउने सही सही, हजुर सर, सर हो सर।
तपाईँहरू भनेको रियल हिरो। अनि कस्तो छ त यहाँ अब काम गर्दाखेरि कतिको रमाइलो पनि हुन्छ?
तपाईँको यहाँ तपाईँको अब रमाइलो नै हुन्छ, खराइ पनि छ। अब तपाईँ केही कुरो नमिल्दाखेरि तपाईँ अलिक टेन्सन नै हुन्छ। हो यहाँ दुईवटा कुरो तिनवटा कुरो छ तपाईँको एकदम सर। यहाँ
तपाईँ चाहिँ के अरे एनपिएल हेर्ने कि नहेर्ने?
म तपाईँको अब अहिले टिकट गरेको छैन तपाईँ होइन, टिकट यो पायो भने हेर्छु जे होस्,
टिकट पाउनु भने हेर्नुहुन्छ?
हेर्छु जे होस्।
तपाईँको घर चाहिँ सिन्धुपाल्चोक।
गर्मी सिन्धुपाल्चोक, सिन्धुपाल्चोक।
कसलाई सपोर्ट गर्ने?
म तपाईँको अब त्यो चाहिँ तपाईँ भन्नु सक्दैन, अब जिते जान्छ, जिते जान्छ जुनलाई पनि हुनसक्छ अब।
जसले जित्छ उयो हो कि क्या हो?
हजुर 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 हो नि।
तपाईँले चाहिँ होइन मैले यो खेलाडी चाहिँ मलाई मनपर्छ भन्ने चाहिँ को लाग्छ?
तपाईँ खेलाडीमा तपाईँ नाम चाहिँ के अरे सञ्जीव लामिछाने हो होइन, लामिछाने हो होइन, उहाँको होइन, उहाँ जे होस् उहाँको टिम नै भनौँ न अब।
सन्दीप लामिछाने। अँ अँ अँ
अब जो उहाँको टिम, उहाँको जे उहाँलाई सपोर्ट हो, उहाँलाई सपोर्ट हुन्छ लाग्छ मलाई चाहिँ।
अँ
मान्छे पुगेर राम्रो हुन्छ लाग्छ मलाई उहाँको टिम चाहिँ फेरि एकदम विराटनगर चाहिँ।
ए ल, धन्यवाद तपाईँलाई।
धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीले अन स्क्रिन जे देखाइरहेका छौँ टियु क्रिकेट ग्राउन्डको फाइनल लुक्स तपाईँले हेरिराख्नु भएको छ र ग्राउन्डमा यति बेला काठमाडौँ गोर्खाले आफ्नो वार्म अप गरिरहेको देख्न सकिन्छ। यसभन्दा अघि मात्र सुदूरपश्चिमले वार्म अप गरेको थियो। सुदूरपश्चिम र काठमाडौँ गोर्खाले आज टियु ग्राउन्डलाई प्रयोग गर्दैछन् प्र्याक्टिसका लागि। तपाईँले अनस्क्रिन हेर्दाखेरि जुन हामीले यसभन्दा अघिका भिडियोहरू बनाएका थियौँ त्यसभन्दा केही फरक देखिएको छ अफकोर्स, किनकि यहाँ बोर्डहरू राखिएको छ, कार्डबोर्डहरू राखिँदैछ, राख्ने क्रम जारी छ। भिआइपी भिभिआइपीको लागि सिट्सहरू लगभग सबै राखिसकिएको छ। जुन हामीले भनेका थियौँ 8वटै टिमको लागि संरचना खडा गरिएको थियो, त्यसमा पनि लगभग कुर्सीहरू पूर्ण रूपमा राखिएको छ। फ्यान जोन्सहरूलाई 4वटा क्याटेगोरीमा डिभिजन गरिएको छ। हामी पश्चिमतर्फबाट जाने हो भने निलो कलरको संरचना क्यान्टिनभन्दा यतापट्टि जुन चाहिँ तपाईँले सिसाको झ्याल भएको रचना देखिराख्नु भएको छ। ठिक तल प्याभिलियन र माथि मिडिया कर्मीहरूको लागि, सञ्चारकर्मीहरूको लागि व्यवस्था गरिएको छ। त्यसको ठिक अलिकति यतातिर आउनुभयो भने कुर्सीहरू राखिएको देख्न सक्नुहुन्छ। विभिन्न रङ्गको कुर्सीहरू जुन राखिएको छ, भिआइपी सिट्सहरू हो ती अभाइलेबल गरिएका सिट्सहरू चाहिँ भिआइपीका लागि हुन् र एउटा बार छ ठिक बिचमा, त्यहाँसम्मको एरा अर्थात् यी एरा चाहिँ भिआइपी एरा रहनेछ, भिआइपी जोन रहनेछ। र यो भिआइपी जोनभन्दा अलिकति अझ हामी पूर्वतर्फ आउने हो भने यो दुईटा फलामको डन्डा बिचको जुन इरा छ एसबिएल जोन रहनेछ। त्यसपछि अलिकति अझ हामी पूर्वतर्फ लाग्ने हो भने यो दुईटा बिचको जुन घेरा छ फ्यान जोन 1 रहनेछ र त्यसपछि डिजिटल बोर्डसम्मको यो जुन इरा छ त्यो इरालाई चाहिँ जोन 2 को रूपमा चाहिँ राखिएको छ। र यी जोनहरूमा बसेर भिआइपी होस् या त जनरल होस् व्यक्तिहरूले म्याच हेर्न सक्नेछन्। तर पहिलो गेमको लागि विराटनगर भर्सेस जनकपुर बोल्ट्सको गेमको लागि भने टिकट्सहरू सोल्ड आउट भइसकेको जानकारी हामीले पाएका छौँ। फ्यान्सहरू नेपाली क्रिकेट जगतमा हेर्ने हो भने नेपाली फ्यान्सहरूको एउटा छुट्टै किसिमको क्रेज देखिन्छ, फ्यान्डम देखिन्छ जुन विश्व प्रसिद्ध छ। आइसिसीले समेत नेपाली फ्यान्सहरूलाई पोर्ट्रे गरेको छ। यति धेरै यो एनपिएललाई लिएर हाइप छ कि टिकटहरू पूर्ण रूपमा सोल्ड आउट भइसकेको छ पहिलो म्याचको लागि। यद्यपि फ्यान्सहरू भने कुनै न कुनै वेमा आफूलाई हेर्नको लागि, यो गेम हेर्नको लागि यहाँ आएर आफूहरू उपस्थित हुने जानकारी गराइरहेका छन्। कतिपय फ्यान्सहरू टिकटका लागि भौतारिएको पनि हामीले पायौँ।
सानो मन दुखेको कस्तो भने चाहिँ टिकट चाहिँ पुरै सोल्ड भइसकेको छ क्या।
पाइएन,
साथीभाइहरूसँग बसेर चियरिङ गर्दै होइन क्रिकेट हेर्ने जुन मजा थियो, अब हामी त कहाँ रुखमा बस्ने, अब बस्नु भएन नि त, मिलेन, त्यस्तो आइपऱ्यो।
बाध्यता चाहिँ त्यस्तो आइपऱ्यो होइन त। अब के गर्नुहुन्छ?
त्यही भएर अब के गर्नु, अब घरै बस्ने त होला।
अब
त्यही भएर चाहिँ म पारस दाजुलाई चाहिँ के कोसिस गरेँ, अब ब्ल्याकमा जाने कुरो भएन होइन।
के कोसिस गरिराख्नु भएको?
त्यही भएर पनि म छैन छैन त्यस्तो छैन, त्यस्तो भन्न पनि त मिलेन नि त होइन, निकाल्न नि मिलेन नि त
त्यस्तो छ र अभाइलेबल? सोध्नु भएको थियो? कसैले अप्रोच गर्यो मसँग छ भनेर?
होइन। त्यो अन्दरको कुरा हो नि त होइन, अन्दरको कुरा निकाल्न हुँदैन होइन।
अन्दरको कुरा अप्रोच चाहिँ आयो, अप्रोच आयो जस्तो लाग्यो है मलाई।
त्यही भएर नि म पारस दाईलाई चाहिँ होइन अलिकति यो चाहिँ म्यानेजमेन्टमा चाहिँ हेर्न पऱ्यो कि होइन। जस्तै क्रेज कस्तो छ भने चाहिँ एनपिएल हुँदाखेरि हामी एकदम खुसी छौँ कि, जस्तै पहिला हामी आइपिएलको हेर्थ्यौँ नि त होइन, अहिले पनि आइपिएलको अक्सन अस्ति भर्खरै हिजो भर्खरै भ्याइयो, अहिले पनि हामी आइपिएल पनि हेर्छौँ। तर पनि एनपिएल हुँदाखेरि चाहिँ आइपिएललाई अलिकति आफ्नै गेम होइन कस्तो हर्ष हुँदो रहेछ।
आफ्नै गेम, आफ्नै म्याच, आफ्नै दाजुभाइ।
तर टिम सपोर्ट त हुन्छ, तर टिकट भएन।
हामी पारस दाईलाई भन्छौँ, पारस दाईले हेर्दै हुनुहुन्छ भने यो चाहिँ एकदम विशेष हुनु पर्यो।
पारस दाई हेर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ हामी फ्यानहरूको लागि चाहिँ होइन टिकटको व्यवस्था चाहिँ हुनुपर्छ है।
दर्शकवृन्द, आजको यो भिडियो सामग्री मार्फत हामीले एनपिएलको 3 दिन मात्र बाँकी रहँदाखेरि यहाँका फ्यान्सहरूले के भन्छन्, ट्यु क्रिकेट ग्राउन्ड कस्तो देखियो र अब नेपालको भविष्य क्रिकेटमा कस्तो हुँदैछ, किनकि एनपिएल अब लिग मात्र रहेन, यो नेपालीको रगतमा बग्ने सेन्टिमेन्ट बनेको छ। यसले आम क्रिकेट प्रेमीहरूलाई जोड्नेछ र आफ्नो क्षेत्रीय क्रिकेटलाई उठाउनको लागि भरपुर मद्दत गर्नेछ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।